पकाएर खाने।
यही हो, यही हो।
ए
कराई चाहिँ धुनु भएको रहेनछ, कराई चाहिँ धुनु भ्याउनु भएको रहेन
कराई धुनु भएको रहेनछ हेर्नु न।
कराई पनि भाँचेको।
थेराले चाहिँ।
कराई बिचरा हेर्नु त, यही हो
दर्शकबिन, दुश्मन खोज्नु टाढा जानु पर्दैन, घरभित्रकै मान्छेहरू हुँदो रहेछन्। यतिखेर हामी मोरङ जिल्लाको बेलबारी नगरपालिका वडा नम्बर 2 सिंहदेवी टोलमा छौँ।
अनि यो रहेछ। अब यो के खाए त भने अब म पत्ता मलाई यो त अब यो अचानक चाहिँ यस्तो दुइटै बुढाबुढी चाहिँ त्यहाँ बमिट गरेर छादेर उहाँ गएर यस्तो हेर त, यस्तो यो बुढी
यो बुढी आमाको लुगा
बुढी मान्छेको लुगा यस्तो लाउनुहुन्छ।
मान्छेको लुगा यस्तो लाउँछन् हेर्नु त, यहाँ लुगा यस्तो लुगा लाउँदा अनि बुहारीले एउटा म त नि म गफ गरेको होइन कि बाटो हिँड्ने मान्छेको पनि धोइदिनु जस्तो लाग्छ क्या सरहरू। यस्तो बाबु हेर त, यस्तो लुगा लाउँदा यस्तो धुलोमा घिस्री मिस्री गर्दा एक बाल्टी पानीमा माछी मिस पारिदिनु धोइदिनु। हेर्नु बुढी मान्छेको मर्ने अवस्थाको दिनको यो लुगा हेर्नु, यो बुढी मान्छेको लुगा मर्ने दिनको लुगा यो।
सम्पत्ति खान आएको बुहारीले सेवा गरेन भनौँ न, छोरा बुहारीले। जहाँ चाहिँ सासू ससुरालाई विष खुवाएको आरोप बुहारीमाथि परेको छ, अनुसन्धानले त्यही भनेको छ। यतिखेर प्रहरीले अनुसन्धानको लागि बुहारीलाई पक्राउ गरेको छ भने यतिखेर आमाको मृत्यु भइसकेको छ भने बुबा यतिखेर गम्भीर भइराख्नु भएको छ, अस्पतालमा उपचार भइरहेको छ। दर्शक, हामी यतिखेर बेलबारीमा छौँ र तपाईँहरूलाई विस्तृत जानकारीको लागि, स्थलगत रिपोर्टको लागि हामी उक्त स्थानमा आइपुगेका छौँ। यो घरभित्र उक्त घटना घटेको, यो के के भएको थियो, यहाँ हामी स्थानीयवासी जो प्रत्यक्षदर्शी हुनुहुन्छ, जसले चाहिँ यहाँ देख्नु भएको थियो, जसले सहयोग गर्नुभएको थियो, उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। यहाँ भित्रै हुनुहुन्छ, आउनुहोस्, कुराकानी गरौँ। र यही ठाउँमा चाहिँ उक्त घटना घटेको रहेछ। यहाँनिर बुवा आमा बस्नु हुँदो रहेछ। यहाँनिर प्रत्यक्षदर्शी स्थानीयहरू हुनुहुन्छ। खोइ कहाँनिर हुनुहुन्छ बहिनी? होइन हजुर, सिंहदेवी। ठिक छ, ठिक छ, केही छैन। नमस्कार बहिनी, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम सङ्गीता तामाङ हो।
सबैलाई नमस्ते है।
हुन्छ, नमस्कार सबैजनालाई नमस्कार।
म एक एक गरी यो घटनाको विषयमा उताबाट खिच्नु त, उताबाट यताबाट एन्टी लाइट पर्छ, उता जानु, उता जानु, उता जानु, उता जानु, उता जानु। हामी यतापट्टि फर्क्यौँ ल, यता आउनु त दिदीहरू, दाजु पनि आउनुहोस् ल।
ए हुन्छ सर। हुन्छ,
सबभन्दा मेन कुरो तपाईँ आउनु न, घटना के भएको थियो, कसरी घट्यो, अब यो कुरा त अब हामी बाहिरबाट आउनेलाई त थाहा हुँदैन, अब तपाईँहरूले भनिदिनु पऱ्यो यहाँ के भएको थियो र के चाहिँ सम्म भएको थियो भनेर।
थाहा हुँदैन सर। घटना चाहिँ यो अस्तिको दिन घटेको हो होइन।
हजुर,
अनि यो शनिबारको दिन लगभग 1 बजे घटना घटेको हो।
शनिबार। हजुर,
यहाँ यो घरमा चाहिँ बाबै आमै बस्नुहुन्थ्यो, त्यसपछि उहाँकै भाइको छोरा बुहारी बस्नुहुन्थ्यो, भतिज छोरा बुहारी बस्नुहुन्थ्यो। उहाँको चाहिँ दुईवटा छोरीहरू थियो। आमै बाबै यता चुलोमा खाना पकाएर खानुहुन्थ्यो छुट्टै, अनि भतिज छोरा बुहारी उता माथिल्लोपट्टिको कोठामा छुट्टै खाना पकाएर खानुहुन्थ्यो।
हजुर हजुर,
अनि त्यो दिन चाहिँ बाबैले खाना 11:30 बजीतिर पकाएर खानुभएछ क्यारा लगभग। अनि खाना खाइसके पछाडि सुँगुरलाई चारो खोज्नु जङ्गल जानुभएको रहेछ। जङ्गलमाथि घारीमा सुँगुरलाई चारो खोज्दा खोज्दै उहीँ लड्नु भएछ। उहीँ बेहोस अवस्थामा लडिसक्नु भएपछि गाउँलेले देख्नुभएछ र उहाँलाई चाहिँ उठाएर सफारीमा ल्याउनु भएछ। अनि ल्याउँदै गर्दा यहाँ मैले पनि देखेँ, मेरो घर चाहिँ यही पल्लो घर हो।
हजुर
अनि त्यहाँ म पनि शनिबारको दिन यसो सरसफाइ लुगा धुने नुहाउने कार्यक्रम हुँदै थियो।
हजुर,
अनि त्यतिखेर आमै चाहिँ यही डिलमा बसेर बमिट गरिराख्नु भएको थियो। अब अरू बेला पनि बमिट गर्ने त गर्नुहुन्थ्यो, नर्मलै होला भनेर सोचेँ। तर अब नानीलाई खाजा दिइराखेर आमालाई हेर्नु जान्छु भनेर सोचेँ। तर त्यो नुहाइसकेर आउँदा आमै उहाँ पर टोइलेटमा ढलिसक्नु भएछ। अनि त्यो नानीलाई खाजा दिनु पनि मैले भ्याइनँ। हतार हतार चाहिँ आएर आमैलाई दुई चारजना बोलाएर मैले, म र यहाँ बुनु हुनुहुन्छ अनि अरू दुईजना हुनुहुन्थ्यो, उहाँहरूले उठाएर आमैलाई खाटमा लग्यौँ। खाटमा लगे पछाडि बाबालाई पनि सफारीमा ल्याइ पुऱ्याउनु भयो। त्यसपछि अनि मैले सोचेँ अब यसो राईहरूको उँधौली उँभौली पूजा गर्नेमा यसो के के घरको कुलपितृ रिसायो कि बरु एकछिन धामी लगाऊँ, अनि भएन भने हस्पिटल लैजाऊँ भनेर धामी पनि बोलायौँ र धामी लगायौँ।
हजुर,
धामीले भन्नुभयो अब आधी घन्टा हेर्नु, त्यसपछि चाहिँ हस्पिटल लानु भन्नुभयो। तर आधी घन्टा नभइकन सर 10 मिनटमा त्यो खोरमा कुखुरा थियो सर 3-4वटा, त्यो खोरमा कुखुरा दुईवटा ढली गयो कुखुरा।
ए कुखुरा पनि?
अनि आमै बमिट गरेको गरे गर्नुहुन्छ, बाबै बमिट गरेको गरे गर्नुहुन्छ। त्यसपछि त अनि सबै गाउँले पनि आउनुभयो। त्यो दिन उहाँ माथि अर्को मान्छे पनि हाम्रो घटना घटेर खस्नु भएको थियो, उता जानुभएको थियो धेरै मान्छे चाहिँ। अनि हामी यहाँ भेला भएको जति मान्छेले चाहिँ अब हस्पिटल छिटो पठाउने भनेर हतार हतार एम्बुलेन्स बोलायौँ, बेलबारी नगरपालिका एम्बुलेन्सलाई। त्यसपछि अनि नगरपालिकाको एम्बुलेन्स आए पछाडि बाबै आमालाई चाहिँ उठाएर हामीले हस्पिटल पठायौँ।
हजुर,
त्यतिखेर चाहिँ जर्मन भाइ भन्ने चाहिँ यहाँको बाबैको भतिज हो, उहाँले उठाएर ल्याउनु भएको थियो बाबालाई। अनि हस्पिटल पनि उहाँलाई नै पठायौँ। अनि हामी चाहिँ अब पुलिसलाई खबर गर्ने चाहिँ बुद्धि आएन त्यतिखेर। मनमा चाहिँ मैले सोचेँ एम्बुलेन्सलाई बोलाउँदाखेरि प्रहरीलाई पनि बोलाउनु पर्थ्यो कि भनेर सोचेँ, तर अगाडि अगाडि पनि आमा चाहिँ अलि साह्रै नै हुनुहुन्थ्यो, बमिट गर्नुहुन्थ्यो, आया आया भन्दै हुन्थ्यो।
त्यतिखेर आमाको मृत्यु भइसकेको थियो।
बाबैले अनि हस्पिटल लाने कि जाने कि के गर्ने भन्दाखेरि म हस्पिटल जाँदिनँ, मलाई यहीँ मर्नु देवा, मैले पहिले पनि दुई तिनचोटि, यो तिनचोटि भइसक्यो मार्नु खोजेको, विष हालेको, यो विषै हालेको हो, अब हामीलाई यहीँ मर्नु देवा, दुईवटा भाले पनि मरिसक्यो भन्नुभयो। हुँदैन त्यसरी, भत्ता आउँछ यत्रो, हामीले चाहिँ दुईवटा भाले पनि मरिसक्यो, तपाईँले के खानुभएको थियो होइन, अनि हामी अब हस्पिटल लान्छौँ तपाईँलाई, जाने कि नजाने भनेर सोद्धा उहाँले अब हामी
कसले चाहिँ दुईटा भाले मरिसक्यो भने बुवाले? ए बुवा परबाट आउँदा चाहिँ यहाँ होस आइसकेको थियो?
उहाँको होस चाहिँ थियो होइन, तर ललाक लुलुक हुनुहुन्थ्यो क्या, उठाउनु सुताउनु यस्तो खालको थियो कुरा। अनि जे होस् धामी लगाएर अलिकति हामीले पानी पनि खुवायौँ नि त, त्यो अब विष काट्नुको लागि धामीले पनि विषै हो, यो विष काट्नुको लागि बिखुमा पानी खुवाउनुपर्छ, छिटो बिखुमा पानी खुवाउनु भन्नुभयो, बिखुमा पानी खानुभयो होइन। त्यो खाएपछि अझै झन् धेरै बमिट गर्नुभयो क्या, उठेर सु पनि गर्नुभयो। त्यसपछि अनि त्यसो भन्दाखेरि हस्पिटल जानुपर्छ भन्दाखेरि सुरुमा चाहिँ अब मलाई मार्नु खोजेको हो, तिनचोटि भयो विष हालेको, अब मर्नु दियो, अब दुईवटा भाले पनि मरिसक्यो, म हस्पिटल जाँदिनँ भन्नुभयो। त्यसो भनेपछि हामीले झन् करायौँ उहाँलाई, यत्रो सम्पत्ति छ, छोरा छैन छोरी छैन, मरेर लाँदा केही लगिँदैन, जानुपर्छ उपचार गर्नुपर्छ, पैसा निकाल्नु त भनेर कराउँदाखेरि बाबाले भित्र पसेर चाबी खोलेर 13,000 पैसा छ भनेर दिनु पनि भयो। अनि त्यतिखेरसम्ममा आमा यहीँ ढलिहाल्नुभयो क्या, यहाँ ढलिसकेपछि लु आमै त अब ढले भनेर अरूले भनेपछि लु अब ढले भनेपछि म पनि ढल्छु भनेर बाबा पनि ढल्नुभयो। त्यसपछि बोकेर एम्बुलेन्समा चढाएर हस्पिटल पठायौँ होइन।
ए
अनि त्यसपछि मैले हतार हतार गएर यहाँ तल त्यो हाम्रो प्रतिनिधि गर्ने काकाहरूलाई बोलाएर उहाँहरूले फोटोसोटो खिचाएर हस्पिटलतिर पठाइदिनु भयो। अनि हस्पिटलमा 8:30 बजेसम्ममा आमै खसिहाल्नु भएछ, लगभग 8:30 9 बजीसम्ममा।
यो कति बजेको घटना हो?
अनि यो 1 बजेको घटना हो सर, दिउँसो 1 1:30 बजेको घटना हो
1 बजेको। भनेपछि त्यो कसरी चाहिँ उहाँले शङ्का गर्नुभयो मलाई मार्न खोजेको, विष हालेको भनेर चाहिँ?
यो चाहिँ सर। अब उहाँको घरायसी विषयमा चाहिँ कहिलेकाहीँ कहिलेकाहीँ भनाभन पर्ने घरमा नै हुन्थ्यो।
हजुर
अब उहाँले चाहिँ कोबाट विष हालो भन्ने कुरा चाहिँ प्रष्ट बोल्नु भएन होइन, विषै हालेको हो, यो विष हामीले विष चाहिँ दुई तिनचोटि हालिसकेको छ, भातै कालो थियो, भात खाँदाखेरि भातै कालो थियो, विषै हालेको हो, मलाई मार्नु खोजेकै हो, मारोस् मेरो सम्पत्ति खाओस् भनेर चाहिँ भन्नुभयो।
हजुर।
तर यसले हालेको चाहिँ भन्नु भएन होइन। उहाँ चाहिँ अहिले जे होस् उपचार हुनुहुन्छ, सन्चो भएर आएर बोल्नु पनि हुनुहुन्छ होला।
उहाँहरूको चुल्हा चाहिँ छुट्टा छुट्टै थियो होइन, बाबाआमा र छोरा बुहारीको?
चुला छुट्टा छुट्टै थियो सर। हजुर,
अनि कसरी चाहिँ त्यो विष पर्यो त? आफूले पकाएकै ठाउँमा चाहिँ कसरी पर्यो त?
त्यो विष कसरी पर्यो भन्ने कुरामा चाहिँ म
यस्तो छ, त्यो आँखा नदेख्ने बुढी आमै रहेछन् होइन। अब बाबाले भात बसाएर अब गएका होला, मैले चाहिँ अब सुनेअनुसारले।
अलिकति हजुर, म यता होइन।
अनि भात बसाएको बेला चाहिँ अब आँखा नदेख्ने आमै, अब उसले भात, बुढाले भात बसायो होला, अनि बुढी मान्छे भात पकाउनु बसेपछि अगनामा अब त्यो विष कहाँबाट कसले पारो त्यो चाहिँ अब यसरी भनेर भन्न सकिँदैन, देखिएन।
हजुर।
आँखा देख्दैनन् आमाले, आँखा नदेख्ने।
आँखा नदेख्ने बुढी मान्छेले अब नदेखेपछि बुढा मान्छे आउँदा भात पकाएर बुढालाई पनि, बुढा आफू पनि खायो होला होइन, बुढी मान्छेलाई पनि खुवायो, पकाएको।
भात चाहिँ बुढी आमाले पकाएको?
हजुर,
ए आँखा नदेखिन।
जहिले भात बसाएर हिँड्थ्यो क्या, जहिले भात बसाउने बुढीलाई आगो बालै भनेर भन्ने, अन्तखेरि आगो ठेल भन्ने, बाबा एकछिन पस्न पाउन्न थियो, आगो ठेल्न लगाएर हिँड्नु होला।
कामै काममा हिँड्नै पर्यो,
अब त्यो भातमा त बिचरा अब बाबैले आफैले म मरौँ भनेर बिस्ता कसरी पनि हाल्दैनन्, हेर्नु होइन।
हजुर।
अब एक त आमाले आँखा देख्नुहुन्न, छामछाम छुमछुम गरेर त्यो पानी पनि अन्धकारमा छामेर खानुहुन्छ होइन, भात पनि अन्धकारमै छामेर बुढोले कतैबाट घुमेर आयो भने बुढी मान्छेलाई दियो भने खाने हो, नभए त्यो खानु पनि आमाले आँखा देख्नुहुन्न।
आँखा देख्नु।
अनि त्यस्तो छ त्यो अवस्था आमा बुवाको। त्यसरी चाहिँ अब आफैले चाहिँ उहाँले चाहिँ अब यो हामीले पनि भन्यौँ यो कतै चाहिँ के भयो त, अब हामी पनि अब अचानक भयो होइन। मेरो चाहिँ अब जस अब मेरो घर यही हो, छिमेकी हाम्रो यहीँ टाँसिएको छ होइन, हजुर टाँसिएको घर छ, यही हो घर यही होइन, यही हो मेरो घर चाहिँ।
छिमेकी टाँसेको घर।
अब म पनि जस अलिकति केही मनमटाउ भएर हाम्रो बुढाबुढीको यस्तै अब विवाद झगडाहरू घरेसी झगडाहरू भइरहेर अलिकति आफ्नो ज्यान जोगाउन चाहिँ म चाहिँ अलिक परै छु हेर्नु होइन, अलिक परै घरदेखि पारी नै उतै बसेको छु। मलाई पनि यस्तो कुरो अब यसै नजिकै भए पनि थाहा छैन। मेरो घरमा अब साँचो लगाएर म चाहिँ तलतिरैपट्टि अब श्रीमानले चाँचो लाउनु भएको छ, म चाहिँ अनि तल नानी केटाकेटीसँग 3जना नानी केटाकेटी छ, यहाँ तल्लो घरमा बस्छु म चाहिँ होइन। त्यो दिन शनिबारको दिन म काममा गएको थिएँ, अनि मेरो अब त्यो आमा सासु आमा हिँडिराख्नुहुन्छ, सुर छैन। अनि कहाँ जानुभयो नानी, हेर हेर कता जानुभयो आमा भने, अनि यो एउटा परतिरपट्टि यहाँ एउटा नातिले किन तपाईँ त्यो आमालाई खोजे खोजे गर्नुहुन्छ, यहाँ दुइटै आमा र बुवा नै जान आँट्नुभयो भन्यो। हेर्नु है, अब यतापट्टि उतापट्टि बाटोमा के भन्छ यो भने मैले होइन, के भन्छ यो के भयो भने मैले त्यो सानो नातिले यहाँ हेर्नु न आमा र बुवा त बेहोस भइसक्नुभयो भने म फुत्ता आएँ। आउँदाखेरि त्यति एक दुईजना यो माथिहरूको नानीहरू दुई तिनजना नानीहरू मात्रै थियो होइन, आमालाई चाहिँ ल्याइसकेको छ यो खाटमा। अनि त्यहाँदेखि अनि के भयो त यो, के भएर यस्तो भयो दाजु, के खानुभयो दाजु भने क्या। अरू बेला पनि अब कराउँथेँ, दुःख नगर्नु, यो सम्पत्ति कसले खान्छ, तपाईँहरूको यत्रो छोराछोरी छैनन्, खुट्टामा चप्पल नलाई नाङ्गै भुतुङ्गै नहिँड्नु, दुःख गरेर यत्रो सम्पत्ति छ, खानु बेच्नु के गरौँ त, अब खानु भएर हुँदैन, पछि कसले खान्छ खान्छ, अहिले मर्ने बेला भएको छैन, खुट्टा पसार्ने बेला भएको छैन, गर्नुपर्छ भन्नुहुन्थ्यो। कराउँथ्यौँ हामीले, कति गाली गर्थ्यौँ, कसलाई साथ दिनुभएको यो अर्कालाई खानु लाउनु उब्रेको सम्पत्ति भनेको पछि जसले पनि गर्छ काचिरिया दाजु भन्थ्यौँ, हामी कति कराउने गाली गर्ने। अनि त्यो दिन पनि म जान्न, अनि त्यो पोहोर रोपेको सिमल तरू छ है, मैले यो लिए खायो भने आहा हामी नखाने भन्यौँ। मलाई चाहिँ अचानक लाग्यो, बाबा यहाँ आएपछि अचानक भयो नि त। अब यही हो हेर्नु, अब यही पूजा अहिले मैले 1.5-2 वर्ष भयो उहाँ गएको, नभएदेखि यहाँ के खान्छन् त्यो दाजुले, त्यो मैले तरकारी पकाउँदा पनि यहाँ दिन्थेँ, आमै आँखा देख्नु नथ्यो, दाजु यो खानु है भन्थ्यो होइन। के चाहिँ खायो त यो बुढाबुढीले भनेर यो डोको सबै छामछुम गर्दाखेरि केही छैन। एउटा यो रहेछ, यो डाँक्लो, यो हेर्नु है, यो सिमल तलको डाँक्लो यो रहेछ होइन,
ल यता ल्याउनु न, ल्याउनु न, त्यो लिएर आउनु न, देखाउनु यहाँ।
यो अनि यो रहेछ। अब यो के खायो त भने अब म पत्ता मलाई यो त अब यो अचानक चाहिँ यस्तो दुइटै बुढाबुढी चाहिँ त्यहाँ बमिट गरेर छाडेर यस्तो चाहिँ किन चाहिँ भयो त भनेर अनि के खानुभयो दाजु भन्छु, खै के भात खाएको थियो भने। अनि जानु न, त्यत्रो भत्ताको पैसा छ, दबाई गर्न जानु, दिदी उता मरिसके त के गरेको भएर भन्छु, नजाने नजाने मलाई 3 चोटि भयो यस्तो गरेको भने। अनि उँधोपट्टि फर्किनु भयो, दाजु जानुपर्छ दबाई गर्न, भत्ताको पैसा छ, यसरी साँचेर जानु जानु मर्नु बेला भइसक्यो भने। अनि मरोस् भने ऊ त्यहाँ यो खाट यस्तो समाउनु भएको थियो, अनि मरोस् भनेर अनि पुर्लुक्कै आएर यहाँ फेरि लड्नुभयो होइन खाटमा, आफै लड्नुभयो, म जान्न दबाई गर्न भनेर पुर्लुक्कै लड्नुभयो।
हजुर। ए आफै आफै लड्नु भयो?
अनि पुर्लुक्कै लडेपछि अब झन् यो के चाहिँ खायो त भनेर गएर त्यो थालमा हेर्दाखेरि यही सिमल तल रहेछ, थालहरू पनि केही तरकारीहरू पनि थिएन, भात पनि थिएन, केही पनि थिएन। अब त्यो अगेनामा त हामीले हेर्ने कुरै आएन होइन। अनि मलाई चाहिँ शङ्का लाग्यो, बाबै आमै बुढाबुढी आमै आँखा देख्दैनन्, बाबुले कतै दबाई ल्याएर राखेको थियो कि बा आमैले आँखा नदेख्ने आमैले बा दबाई हाले कि भनेर त्यो हामीले चाहिँ सबै छामछुम गरेर खोज्यौँ।
के हाले कि?
अनि हाम्रो चाहिँ यो अपराध मन बा यो घरमै बस्दा यो बुहारीले बा त्यस्तो अब अरू बेला पनि कचाङ कुचुङ गरिराख्ने, झगडा गरिराख्ने, बुढा मान्छे एक्लै डोकोमा घाँस ल्याएको पनि ए हाल्देऊ नै भान्जी नानी तिमीहरू के हो, पछि सम्पत्ति खाए त तिमीहरू नै हो त, यो गर्नु पर्दैन। आँखा देख्दैन आमैले आगो ठेला भन्छन्, बुढा मान्छेले कराउँछन् बुढी मान्छेलाई आगो ठेलिदिनु, कोही बेला आगो ठेलिदिएर त्यो बुढाबुढीलाई तिमीहरू पछि भएको त यो बाबै आमाले खाइसकेको उब्रेको तिमीहरू नै हो त खाने त। यो आगोहरू ठेल्नु, यसो भात पकाइदिनु आमैलाई, पानी प्याक प्याक हुन्छन् तिर्खाले आमै, उनीहरू भान्जी त्यो बुढाबुढी चाहिँ पानी चलाउने, खाने मोटर चलाउने, अनि आँखा देख्थिनन् आमै, है है गरेर बिचरा कल चलाएर कल पेल्ने, अनि पानी निस्किँदैन, कल पनि सुक्छ फेरि हाम्रो डाँडामा, अनि कल सुकेर फेरि तिरिक तिरिक।
कल पेल्ने।
अब म पनि ऊ टाढा बस्छु नजिक बस, दिदी के भयो तिर्खा लाग्यो, पानी खाने खाने नि यहाँ निस्किँदैन, अनि पानी दियो, पानी खान बिचरा अब खान्छन् त्यसरी पानी हेर्नु, त्यो बुहारी एक गिलास पानी उहाँ सारेर नदिने। अहिले उसले त्यस्तो पर्यो, भोलि हामीलाई नि पर्छ होइन, हामीलाई नि पर्छ, सबैलाई पर्छ होइन।
त्यो त हो, ठिकै हो तपाईँले भनेको कुरा त एकदम
तर घरमा एउटा बसिसकेपछि जे एउटा बाटोमा हिँडे पनि हजुरहरूले पनि एउटा त्यस्तो आस बुढाबुढीलाई सेवा गर्नुपर्छ होइन।
ओहो,
घरमा बसेको छोरा बुहारी भएपछि यो सम्पत्ति चाहिँ कसको लागि साँचिदिएको त भन्नु त? त्यो खुट्टामा चप्पल नलाइकन हिँड्ने मान्छेले खाइसक्छ त? खाइसक्दैन। भोलि रहेको त खाने त अब जाऊ तिमीहरू जाऊ तिमीहरू भन्दा पनि त यहाँ लेपासेर बसेकै छन्, भोलि लेपासेर त बसेकै छ। त्यो लेपासीले पनि केही भेट्छु भनेर बस्ने मान्छेले चाहिँ त्यो अन्धा बुढाबुढी त्यो बुढो खेती गर्छ, सेवा गर्नु पर्यो।
सेवा गर्नु पर्यो।
तल कुमार गाउँमा 10 कट्ठा खेत छ, यता 10 धुर भिटा छ, यहाँदेखिको उहाँसम्म खेती छ, त्यत्रो खेतीपातीमा बुढा मान्छे एक्लै धाउँछन्। रिस हुन्छ, रिस भए पनि उनीहरूलाई एकछिन पो बुढाबुढीले दिन्न भन्छ त, फेरि दया पलाउँछ नि त बुढाबुढीको होइन। अब मरेपछि कसको ए भान्जी त्यो डोकोमा घाँस ल्याइरहेको छ, त्यो डोकोमा गाईलाई घाँस हालिदेऊ न, ए के गर्नु, गरेको देख्दैनन्, गर्दैनौँ हामी त भन्ने बुहारी चाहिँ। यही हेर्नु है, घर त बाबैको
यो घर चाहिँ कसको? बाबैको घरमा भतिजो बुहारी आएर बसेको, बस्नु चाहिँ बस्ने तर बाबा आमालाई नहेर्ने,
बसेका, नहेर्ने नहेर्ने। अब मन परेन बाजे, अब सँगै एक साल खेती गऱ्यौँ, हामीलाई केही दिएन, एक गेडो धान दिएन, केही दिएन, गर्दैनौँ हामी भन्ने बरु हामीले बिरन्तरी गाउँको मान्छेले बिस्कुन सुकाइराखेको छ भने पानी आउँदा भिज्दो भने छर छिमेकी हामीले बरु उठाइदिनु, तर त्यो बुहारी चाहिँ नउठाउने, छोराहरू वास्तै नगर्ने।
छुँदै नछुने।
हो सर, हो त्यो कुरा चाहिँ हो। अब उहाँहरूले चाहिँ सुरुमा चाहिँ बाबाले नै बोलाउनु भयो होइन, आवा बसवा खावा तिमीहरूकै सम्पत्ति हो, नाता नातिनीलाई पनि पढाइदिन्छु, राम्रो गरी खावा नाम कमावा भनेर ल्याउनु भयो।
त्यस्तो होइन नि,
6-7 महिना सँगै बस्नुभयो।
कहाँ बस्थे भतिजो बुहारीहरू?
भतिजो बुहारी चाहिँ यतै ससुराली नजिकै कोठामा बस्नुहुन्थ्यो भाडा तिरेर।
टाढ उता जुम्ला
ए अँ,
अनि बाबाले आवा भनेर बोलाउनु भएपछि आउनुभयो। अनि 6-7 महिना चाहिँ राम्रै दुःख कहानी गरेर खेतीपाती गरेर खानु हुँदै थियो।
गरे खाए।
त्यसपछि बिच बिचमा ठाकाठुका परेपछि चाहिँ लगभग 10 महिना 12 महिनामा चाहिँ उनीहरू झगडा धेरै परे। झगडा परेपछि मैले भने तपाईँहरू झगडा नगर्नु, छुट्टा छुट्टै पकाएर खानु बरु, परेको बेलामा हेर्नु, सासू ससुरालाई पनि हेर्नु, त्यो छोराबुहारीलाई पनि हेर्नु, दुःख पर्दाखेरि अब कहिलेकाहीँ पर्छ नि त होइन, जे पनि हुनसक्छ, हेर्नु, आफ्नो आफ्नो पकाएर खानु काका, झगडा नगर्नु भने त्यो बहिनीलाई पनि मैले सम्झाएँ।
हजुर।
अनि उनीहरूले छुट्टै खान थाले, बाबै आमा यता पकाउने, भाइ बुहारी उता अगाडिपट्टि किचन छ उता पकाएर खाने गर्दै हुनुहुन्थ्यो। अनि बिच बिचमा चाहिँ अब समस्या बाबा आमालाई परिरहन्थ्यो, यस्तै कहिले बिरामी हुने, कहिले गाई बिरामी, कहिले मान्छे बिरामी हुने, यो कल सुक्ने, 24 घन्टा पानी नहुने। त्यति बेलामा यसो आफ्नो घरमा बसेको घरको एउटा परिवार भएर बसिसकेपछि त यसो समस्या समाधान गर्नको लागि सहयोग त हुन्छ नि त, छिमेकीले त हुन्छ, कहाँ कहाँको को कोले नचिनेको मान्छेले त हुन्छ,
हो नि, हो नि, अनि गर्नुपर्छ नि
हजुर।
तर त्यो चाहिँ हुँदैन थियो। यो जग्गा यो माटोमा उहाँले तरकारी रोपेर खानुहुन्थ्यो होइन, छोराबुहारीले तरकारी रोपेर खानुहुन्थ्यो। अनि त्यो तरकारी रोपेर खानु, बाबालाई पनि दिनु, आफू पनि खानु भनेर मैले हिजो अस्ति पनि भने, यो माटो अहिलेसम्म यस्तै छ होइन, बाँझै छ, लाउनु भएन उहाँहरूले, गर्नु भएन। अब किन गर्नु भएन त्यो कुरा मलाई पनि थाहा छैन। सधैँ चाहिँ गर्नुहुन्थ्यो छोराबुहारीले नै यहाँ तरकारी लोप्ने खाने, बाबालाई पनि दिनु भन्थे, दिनुहुन्थ्यो कि हुन्न थियो, दिए भन्नु।
भनेको थियो। यसपालिदेखि गर्दिनँ भन्थे, भन्दै गर्छन् बाबुले गर भान्जी भन्थेँ म।
तर अब अहिले चाहिँ बाबाले चाहिँ बिच बिचमा यिनीहरूलाई म खेदाउँछु, यो केही काम नलाग्ने रहेछ, काम नदिने रहेछ, म यिनीहरूलाई खेदाउँछु, तिमीहरू निक्लेर जावा जावा, मेरो घर छोडिदेवा, खाली गरिदेवा, यहाँ मेरो सामान राख्नु छ भनेर जहिले पनि उहाँले चाहिँ भन्नुहुन्थ्यो। त्यस्तो कुराहरू गर्दाखेरि पनि जाँदिनँ, म यहीँ बस्छु, म यहीँ बस्नु आएको, मलाई किन बोलाएको, म जाँदै जाँदिनँ, म यहीँ बस्नु आएको भनेर चाहिँ त्यस्तो कुराहरू गर्नुहुन्थ्यो।
किन बोलाएको त मलाई?
बिच बिचमा
कसले, बुहारीले कि?
बुहारीले,
बुहारीले त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। बाबाले चाहिँ तिमीहरू काम लाग्दैनौ, जावा, तिमीहरू गरी खानु सक्दैनौ, तिमीहरू जाऊ, मेरो घर खाली गरिदेऊ भनेर चाहिँ बेला बेलामा भनाभन गर्नुहुन्थ्यो। त्यति भन्दाखेरि पनि म जाँदिनँ, म यहीँ बस्छु, मलाई किन बोलाएको, म यहीँ बस्छु भनेर चाहिँ भन्नुहुन्थ्यो होइन। बाबै बिचरा एउटा चप्पल नलाउने मान्छे, यस्तो खाटमा बिना ओढ्ने बिना ओछ्याउने सुत्ने मान्छे, सरले पनि देखिराख्नु भएको छ होइन, त्यही हो बाबैको सुत्ने बस्ने ठाउँ, यही हो।
यहीँ सुत्नुहुन्थ्यो?
ओछ्याउने सोछ्याउने भनेको त्यही खाटै मात्रै हो।
यही हो,
अनि आमाको पनि त्यही पल्लो खाट हो होइन, आमै पनि त्यहीँ सुत्नुहुन्थ्यो, त्यहीँ बस्नुहुन्थ्यो। अनि पकाउने खाने ठाउँ यही हो। अब बिहान भतिजो बुहारी उतापट्टि बस्नुहुन्थ्यो।
छोरा बुहारी चाहिँ भित्र, भतिजो बुहारी चाहिँ
बिहान उज्यालो भएर लगभग अलिअलि मिरमिर उज्यालो भयो भनेपछि बाबै उठेर आगो फुकेर चिया सिया पकाउने, आमालाई पनि
उतापट्टि बस्ने
यो गाई बस्तु पनि
खुवाउने।
उहाँले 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 यो गाई बस्तु
उहाँले पालेको?
गाईबस्तु उहाँले पाल्नु भएको, सुँगुर पनि पाल्नु भएको छ एउटा।
उसैले तिनवटा थियो, अस्ति बेच भनेर
ए
अनि खेती गर्नुभएको छ यहाँ पर 1 बिघा होइन, उहाँ मासतिर पनि छ,
बेच्यो।
आफ्नै हो त्यो सबै ठेक्का?
ठेक्का हो।
त्यो चाहिँ ठेकामा गर्नुहुन्थ्यो, आफ्नो
ठेक्का गर्नुहुन्छ, आफ्नो त तल छ कुखुरा बारी।
आफ्नो तल
चाहिँ तल छ। अनि त्यो काम गरेर यत्रो धान थन्क्याउनु भएको छ, भित्र नअटेर बाहिर थन्क्याउनु भएको छ। यो कोठा भरिएको छ, भित्रको एउटा कोठा पुरै भरिएको छ होइन धानले।
धानले।
धानले
त्यो भित्र नअटेर यो प्यासेज पनि पुरै भरिएको छ। छोराबारीलाई पनि तिमीहरू खावा भनेर एक ढोक्रा धान दिनुभएको रहेछ, ती मायाले नाता नातिनीको मायाले दिनुभएको होला। ती धान दिएको पनि नखाने उनीहरू होइन,
नखाने उनीहरू, नखाने।
ए
नखाने। दसैँ आउँछ, तिहार आउँछ, दुनियाँ वर्षभरिमा चाड आउँछ, यो घर सरसफाइ गर्नुपर्छ, यसो उसो बसिसकेपछि बाहिरको त हुन्छ नि त, मिल्छ नि त, भित्र बाबाले चाबी लगाए पनि होइन। अब त्यो पनि उहाँहरूले लगभग मैले देखेको जस्तोको जस्तै छ होइन।
छैन।
अब अरू छिमेकीहरूले पनि कस्तो देख्नु भएको छ, लगभग जस्तोको जस्तै छ। अब यहाँनिर कल भनेको 24 घन्टा आमा बाबाले पेलेरै हो, एकदम ननस्टप होइन।
त्यसले
उहाँहरूले मोटरले चलाउनुहुन्छ, उहाँहरूले मोटरले चलाउनुहुन्छ।
घरमा एउटा आदमी बसेपछि बढार कुडार गर्नु, सुँगुरको खोर जस्तो बिचरा त्यो घर तपाईँहरूले पसेर हेरिदिनु न, त्यस्तो पनि हो।
लाइन चाहिँ कसले त्यो?
अब यो रियल कहानीमा चाहिँ यसो हेर्ने हो भने हामीभित्र पनि एउटा भगवान् छ, हामीभित्र पनि एउटा मानवताको दया छ क्या।
अनि दया छ हो नि त, भएन भने त काम लाग्दैन त।
यो कहानीले चाहिँ जोड्दाखेरि चाहिँ अब उहाँहरूको मन र उहाँहरूको व्यवहार हेर्दाखेरि चाहिँ अब के छ के छ छुट्याउनु पनि गाह्रै छ होइन, के छ के छ छुट्याउनु पनि गाह्रै छ।
अनि बुहारी चाहिँ के भएर पक्राउ पर्नु भयो त अहिले?
तर
किन अनुसन्धान भइरहेछ उहाँमाथि चाहिँ?
अब यहाँ बाहिर फाल्टु मान्छेले आएर त यहाँ कसैले अब यस्तो भएन गरेनन् होला। अब यो तपाईँ चाहिँ कहाँ जानुभएको थियो भनेर भन्दाखेरि म दाजु भाउजूले बोलाउनु भएको थियो गछिया, उसको माइत म गछिया गएको थिएँ, दाजु भाउजूले बोलाउनु भएको थियो, खै नानीको अब पास्ने कि न त बुझ्नु खै के भनिन् है होइन। उहाँहरूले अब प्रहरीहरूले सोद्धाखेरि चाहिँ अनि म नपत्याए तपाईँहरूले उहाँ मैले सातु दिनभरि गर मकै भुट्दा भुट्दा सातु पिस्दा पिस्दा गर मैले सातु पनि लिएर आएको छु भनेर भन्ने खालको कुरा गर्नुभयो होइन। हामीहरूलाई उहाँहरू विश्वास लाग्दैन भने हेर्नु भने उहाँहरूले प्रहरीहरूले भन्नुभयो होइन, अब तपाईँलाई हामी यो सातु चाहिँ अब हामीलाई हेर्न झुट बोलेको भनेको छैनौँ भनेर।
विश्वास लाग्दैन भने भन्नुभयो होइन, हामीले झुट बोलो भनेको छैनौँ नि त, हामीले झुट बोलो भनेको होइन नि त, तपाईँलाई सोधी खोजी मात्रै गरिराखेको हो भन्नुभयो।
अनि उहाँहरूले चाहिँ अब जस अब सबैतिर उहाँहरू प्रहरीहरूले चाहिँ सबैतिर अब यहाँ खोज्नुभयो, खोजेपछि यहाँ काहीँ कतै काहीँ केही भेटिएन।
उयोहरू बट्टा अथवा के के?
दबाईको खोज्योस्, उहाँलाई पनि खोज्न लाउनु भयो। अब हामी पनि पछि पछि राति आएर बेलुका कतै केही नभेट्दाखेरि प्रहरीहरूले एउटा सानो त्यो आमा बाबाले खाना पकाउने ठाउँमा एउटा त्यो ढुङ्ग्री जस्तो यसरी कोट्याउनु भयो। कोट्याएपछि यसको त्यो आलुमुनीको जस्तो यस्तो त्यो केही भेट्यो होइन, त्यो भेटिँदा दबाई भेट्यो होइन। अनि यो दबाई रहेछ भनेर उहाँ चाहिँ बिचरा उहाँको श्रीमती अब बितिसक्नु भएको छ, उहाँहरूलाई जानकारी भएछ। अनि त्यहाँदेखि अनि बुढा मान्छेलाई चाहिँ अनि त्यो फोटो हालिदिनु, यही बुढा मान्छेलाई चाहिँ बचाऊँ जसरी भए पनि यो दबाई रहेछ भनेर उहाँहरूले हालिदिएपछि चाहिँ विष, यो खालको विष रहेछ अँगेनामा भनेर यो अँगेनाबाट निकाल्नु भएको आगो फुकेको प्रहरीहरूले।
दबाई भनेको विष कि भनेर लानुभयो। जलेको रहेन रहेछ।
जलेको रहेन, बिलेको थिएन।
सिल्भरको त्यो प्याकेट हुन्छ नि, त्यस्तो सेतो प्याकेट रहेछ कि त्यो जलेको रहेन रहेछ क्या।
बिलेको थिएन।
त्यो कागजको भएपछि जल्थ्यो होला त्यो अगनामा, त्यो सिल्भरको जस्तो प्याकेट भएकोले गर्दाखेरि त्यो चाहिँ आगोमा डल्लो परेछ, जलेन छ सर।
त्यो बुहारी चाहिँ कतिखेर गएको थियो यहाँबाट?
बुहारी कतिखेर जानुभयो मलाई पनि थाहा भएन सर होइन। अरू बेला चाहिँ यहाँ मेरो कान्छी देउरानीलाई यहाँ बहिनीलाई पनि भनेरै जान्थ्यो होइन, भनेरै जान्थ्यो, उनीहरूलाई पनि थाहा हुन्थ्यो। तर त्यो दिन चाहिँ थाहा भएन रहेछ क्या, उनीहरूलाई पनि थाहा भएन रहेछ।
तर बुढी मान्छेको हेर्नु न यस्तो बमिट गरेर उहाँ गएर यस्तो हेर त, यस्तो यो बुढी
यो बुढी आमाको लुगा
बुढी मान्छेको लुगा यस्तो लाउनुहुन्छ।
मान्छेको लुगा यस्तो लाउँछन्, हेर्नु त यहाँ लुगा यस्तो लुगा लाउँदा अनि बुहारीले एउटा म त नि म गफ गरेको होइन कि बाटो हिँड्ने मान्छेको पनि धोइदिनु जस्तो लाग्छ क्या सरहरू। यस्तो बाबु हेर त, यस्तो लुगा लाउँदा, यस्तो धुलोमा घिस्री मिस्री गर्दा, एक बाल्टी पानीमा माछी मिस पारिदिनु धोइदिनु। हेर्नु बुढी मान्छेको मर्ने अवस्थाको दिनको यो लुगा हेर्नु, यो बुढी मान्छेको लुगा मर्ने दिनको लुगा, यो विष हालेको दिनको लुगा, यो बुढी मान्छेको हेर्नु लुगा, यो फुकालेर लगेर अर्को लुगा लगाइदिएको हामी छिमेकीले।
सम्पत्ति खान आएको बुहारीले सेवा गरेन भनौँ न, छोरा बुहारीले। डढेको यो धुलो धुलो भात
डल्लो भात पकाउन
अब भात पकाउँदा नि बिचरा सबै धुलो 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 हेर्नु त, ए सबै यस्तो गरेर भात पकाउने बुढी मान्छे हेर्नु लुगा, ए लो हेर्नु आगोमा बुढा मान्छेले आगो ठेल्दै है भातमा भने पनि ठेल्नु पर्यो नि, के गर्नु बिचरा आँखा नदेखेपछि आँखा ठेल आँखा
आँखा छामछुम गरेर भात पकाउनु त्यसरी। ल हेर, आँखा देखिँदा देखि भात पकाउँदा यस्तो लुगा अब डढेको छ।
कति पोलो होला होइन, कति बेला आफ्नै हात हाल्यो होला आगोमा।
अनि कति बेला बिचरा घुस्रेर आँखाले पोलेर यस्तो गरेर भात पकाउनु पर्ने हेर्नु त यहाँ। अनि त्यो म कोही बेला अब यतै उतै छिमेकी त भान्जी हेर बिचरा त भात अब कुकर ल्याउनु नि, एउटा कुकरमा पकाएर खानु भन्दा अब ग्यास चलाउन जान्दिनँ, अनि के गर्नु भन्ने यत्रो के लोभ गर्छ, एउटा कुकर ल्याउनु दाजु, एउटा त्यो ग्यास ल्याउनु, कुकर ल्याउनु, सिठी लाएर खानु, आगैमा पकाउने, कराईमा भात बसाउने, एकपल्ट किची चिची ची आमाले आँखा नदेख्ने, कहाँ चाहिँ भात चामलै थालमा हालेर खान्थ्यो यस्तो बुढाबुढीले। कति बिजोग बिचरा, यस्तो नि कसै हुन्छ,
जस्तो अनि बुहारी चाहिँ घटना भयो हुँदाखेरि आइसक्नु भएको थिएन?
यो घटना चाहिँ 1:30 बजेतिर भएको हो, 1 1:30 बजे भएको, ठ्याक्कै मैले पनि घडी हेरिनँ त्यो बेला होइन। अनि त्यसपछि त्यो भतिजो भाइलाई चाहिँ फोन गरेर बोलाउनु भएछ माथि हाम्रो टोल अध्यक्ष सरले। अनि बिरामी लिएर आउनु भइसके पछाडि चाहिँ यहाँ घरमा मैले भने भाइ बुहारीलाई पनि फोन गर्नु, बोलाउनु, बुनुलाई पनि, अब तपाईँ एक्लैले दुई दुईवटा बिरामी स्याहार्नु सक्नुहुन्न, हस्पिटल पनि जानुपर्छ भनेर मैले भन्दाखेरि होइन ठुलोको एक्जाम हुँदैछ, ठुलो नानीको एक्जाम हुँदैछ, सानो चाहिँ पनि मान्दिनँ, रुन्छ, होस् पर्दैन भन्नुभयो क्या। अनि त्यसो भन्नुभयो। त्यसो भनिसकेपछि गाउँको छिमेकीहरूले चाहिँ मलाई पनि जानु, अब छोरी मान्छे कोही पनि हुँदैन, बिरामी दुई दुईजना स्याहार्नु गाह्रो हुन्छ हस्पिटलमा भनेर भन्नुभएको थियो। तर भाइले मलाई दिदी जाउँ न त तपाईँ पनि, म सुनितालाई पनि फोन गरेर बोलाउँछु, आजको लागि गइदिनु न त दिदी भन्नुभएको भए म जान्थेँ होइन। तर उहाँले त्यो वचन बोलिसक्नु भएपछि मलाई पनि मन मऱ्यो होइन। मैले पनि अनि जान्छु पनि भनिनँ, म पनि भ्याउँदिनँ भनेर टारेँ होइन। त्यो भएकोले मेरो घरमा त त्यत्रो ठुलो बिग्रिने बितो केही थिएन, एक छाक खानाको लागि छिमेकीले पनि खुवाउनुहुन्थ्यो, म जान्छु आज भनेर जाँदा पनि म सक्थेँ होइन। तर उहाँले मलाई नभनिसक्दाखेरि बाहिरकोले भनेपछि मलाई पनि अलिक कस्तो कस्तो लाग्यो क्या सर, अनि गइनँ होइन। अनि त्यसपछि उहाँले फोन गरेर चाहिँ अब भन्नुभयो होला नि त, घरमा जा भन्नुभयो होला। त्यस्तै बेलुका 5 बजीतिर आउनुभयो होइन। आउँदाखेरि घरमा यहाँ सुनसानै थियो। अनि उहाँ आउनु भएपछि यहाँ लुगाहरू नानीहरूको सुकाउनु भएको थियो, लुगाहरू टिपेर राख्नुभयो। त्यसपछि अनि एकछिन बस्नुभयो। अनि त्यतिकैमा एकछिनमा पुलिस आउनुभयो, दुई तिनजना पुलिसहरू पनि आउनुभयो। अनि दुई तिनजना पुलिसहरू आउनु भएपछि सोधी खोजी गर्नुभयो, सबै कुराहरू मैले यहाँ थियो यहाँ थियो यस्तो थियो भनेर देखाइसके पछाडि
त्यसैमा यता ल्याउनु त फेरि कन्टिन्यू।
देखाउनु पर्छ नि त। यही हो कराई बाबै आमै भात पकाएर खाने।
यही हो, यही हो।
ए
कराई चाहिँ धुनु भएको रहेनछ, कराई चाहिँ धुनु भ्याउनु भएको रहेन
कराई धुनु भएको रहेछ हेर्नु न।
कराई पनि भाँचेको
थिएन रहेछ है।
ए
मलाई पो लाग्यो त।
कराई बिचरा हेर्नु त, यही हो यी भात पकाइ खाने कराई
सुन्नु त विष गनाउँछ कि
होइन सुकिसकेको होला, कालो त
भात कालो कालो छ।
सुकिसक्यो, भात कालो थियो अरे।
कालो भात थियो भन्दै हुन्थ्यो, भातै कालो थियो अरे।
भातै कालो थियो रे। हुनु त अब यो कम्ती पनि कालो अगाडि पछाडि लाग्यो यहाँ हेर्नु,
अनि अब के गर्नु बिचरा हेर्नु त।
त्यो कालो भात प्रहरीले लगेन अनुसन्धानको लागि।
लगे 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 बाबु लगे, बमिटहरू लानुभयो, लानुभयो,
बमिट गर्नुभएको थियो भुइँभरि, त्यही लानु भयो नि उठाएर।
बमिटको त उयोहरू लिएर जानुभयो।
हजुर, बाबैको छुट्टै लानुभयो, आमैको छुट्टै लानुभयो।
बमिटहरू लानुभयो। तर हामीले त्यो दिन चाहिँ यो देख्यौँ, हामीले सबैतिर खोज्यौँ, हाम्रो दिमाग पुगेन क्या यो भात चाहिँ अब यो भात छ कि छैन भन्ने नि कुरो थाहा भएन। यति नै पकाएको थियो होला। अब बुढाबुढी चाप्रा चुप्रो खाए, यसैमा पकाएको।
यसैमा पकाएको?
उब्रेको भात कुखुरालाई हाल्यो, तिनवटा
अनि यही उब्रेको भात चाहिँ लगेर कुखुरालाई दिएको,
माथिबाट छुस्छ थियो
भाले मऱ्यो,
कुखुरालाई।
होला, मुनि पुगिसकेको थिएन होला, त्यो पनि हुन्छ नि।
तिनवटा भाले मऱ्यो। यो भात यहाँ त्यो उब्रेको भात त्यो कुखुरालाई हालिदिएपछि त्यो बाबाले आफै हालेको,
भात चाहिँ कसले हालिदिएको कुखुरामा? बाबाले
बाबाले मैले कुखुरा मरो दाजु जानु न दबाई गर्न, कुखुरा मरिसक्यो के भएको भनेको, त्यो भात दिएको थिएँ नि त मैले, अलिकति भात दिएको थिएँ कुखुरालाई भन्नुभयो क्या त्यति बेर।
बाबाले आफै
अनि सबैजनाले करायौँ।
कतै बुवाले यो गाईबस्तुको लागि दबाईहरू त ल्याउनु भएको थिएन?
अब त्यो चाहिँ त्यही त भगवान् भरोसा यो सबै, ए भगवान् कसले चाहिँ यसो गर होइन।
यो आमाले अन्जानमा हालिदिनु भयो नुन भनेर के भनेर?
अब आमाले अन्जानमा हाल्दा पनि यस्तो। हजुर।
बिचरा त्यो आमाले आँखै देख्दैन कहाँबाट हाल्नु र त्यो कहीँ
आमाले त केही हाल्नुहुन्न, त्यो आगो ठेल्ने मात्रै काम गर्नुहुन्छ कि। आमाले चाहिँ यो हाल्नु पनि हुन्न, यो त्यो दबाईको पोका डल्लो चाहिँ आफै पनि आएको पनि होइन होला।
के प्लास्टिकको कस्तो ढुङ्ग्रो भन्नाले कस्तो थियो?
होइन, आगोमा जल्दा चाहिँ अल्मुनियमको सेतो थियो डल्लो परेको।
त्यो एल्मुनियमको थियो बाहिर कभर होइन, अनि त्यो सानसानो टुक्रा रहेछ, यस्तै यस्तै टुक्रा परेको थियो। अनि त्यसपछि यसरी त्यो सिन्काले खरानी कोट्याउँदाखेरि त्यो फुस्रुक्का निक्ल्यो होइन।
प्रहरी सरले भेट्नुभयो,
फुस्रुक्का निक्लेपछि त्यसलाई थपक्क उचालेर यसो गरेर मार्दाखेरि भित्रबाट पुरै कालो धुलो निस्क्यो क्या, कालो धुलो निस्क्यो होइन।
छान खुला आएको है, यस्तो च्यातेपछि धुलो चाहिँ कालो आयो। अनि विषय हो भनेर चाहिँ उहाँहरूले कुरो गर्नु विषय रहेछ भनेर लानुभयो।
अनि यसो यसो गरेर सुँघ्नु पनि भयो। अनि सुँघ्दाखेरि यो विषय हो, एकदम सेन्ट आइरहेछ, गनाइरहेछ भनेर त्यसलाई पुरा एउटा प्लास्टिकमा हालेर प्याक गर्नुभयो।
विष चाहिँ के रहेछ?
त्यो चाहिँ अब बाहिरको खोल नभएकोले गर्दाखेरि विष यही भनेर उहाँले त्यो गेस गर्नुभयो नि प्रहरी सरहरूले पनि।
विषको नाम होइन, बजारमा विष के के पाउँछ र? पाउँछ बजारमा विष?
खै त्यो चाहिँ अब
अब त्यो चाहिँ कुन विष हो होइन, अब कस्तो खालको विष हो भन्ने कुरा चाहिँ अब ल्याब परीक्षणको लागि पठाउनु भएको छ उहाँहरूले। विभिन्न कोणबाट परीक्षण अनुसन्धान भइरहेको छ, रिपोर्ट आएको छैन। त्यो भएकोले अब त्यो विषय हो भन्ने खालको चाहिँ एउटा ऊ चाहिँ हो, प्रमाण चाहिँ हो, तर कुन हो भन्ने कुरा चाहिँ थाहा भएन, त्यो चाहिँ कन्फर्म भएन।
प्रमाण चाहिँ गरेर लानुभयो। त्यो चाहिँ कन्फर्म भएन, त्यो चाहिँ कन्फर्म भएन।
ठिक छ, हामी फेरि जोडिन्छौँ ल।